हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो फर्स्ट मिनी भ्लगमा। आज भने म आज गाउँमा आएको छु। गाउँमा चाहिँ आज माताजी आज काममा जानुभएको छ, बुबाश्री चाहिँ काठमाडौँ हुनुहुन्छ। दाई काममा गएकाले आज घरमा बाहिरमा मात्रै छौँ। त्यसै गरेर हामी दुइटाले चाहिँ आज घाँस काट्नभन्दा बाख्रा चराउने निर्णय गरियो। बाख्रा चराउनको लागि हामीले चाहिँ खुरमा गएर सबै बाख्रालाई बाहिर निकालियो। त्यसपछि हामी हिँडियो बाख्रा चराउन। बाख्रा चराउन हिँडेको बाख्रा जति सबै बाहिर नगएर सबै उता घाँस राखेको हो गोठभित्र गए। गोठभित्र गएर चाहिँ हामीले भैँसीले पनि हेरिराखेकी थिइन्, तिनलाई पनि सबैजनालाई सर्वप्रथम त हामी सबैजना बाख्रालाई चाहिँ हामीले बाहिर निकालियो। त्यसपछि मैले थोरै मेरो भैँसीलाई थोरै घाँस हालिदिएँ, दुई तिन डाला। त्यसपछि हामी हिँडियो बाख्रा चराउन। गाउँमा बस्नुको मजा नै यही हो, भिर बाख्रा घुर्ने, बाख्रा चराउने मजै यस्तै, चप्पल पनि यस्तै लाउने, कपडा सपडा गद्दिलो लाग्यो भने त फेरि बाख्राभन्दा छिटो दगुर्नुपर्छ, चेत्तिन सक्छ भनेर यस्तै छ गाउँतिरको हालत। अनि त्यहाँबाट हाम्रो बाख्रामा चाहिँ 3टा माउ 4वटा चाहिँ पाठा रहेका छन्। हजुरहरूको पनि छ भने कतिवटा छ भनेर कमेन्ट गर्न नबिर्सिनु होला। अनि आज चाहिँ बाख्रा आज तल लाने कुरा गरिएको थियो। त्यसमा चाहिँ उता छिमेकी अङ्कलको पप्पी पनि आइपुग्यो। पप्पीलाई पनि आयो भनेर हामी हिँडियो बाख्रा चराउन। बाख्रा चाहिँ तल लाने भने तलतिर लाने भनेको सबै माथितिर गए। त्यही भएर भाइ चाहिँ बाख्रा चराउन बाख्रा धपाउन लागि भागो। म पनि यता अगाडिबाट फेरि घरतिर आउँछ भनेर यता गरेर दगुर्दैछु। त्यसपछि सबै बाख्रालाई साथमा लगाएर हामी हिँडियो माउहरूसँगै पुर्याउनका लागि। अब ती फेरि यतै फर्किए, ती चारवटा पाठाले दगुरा दगुराएछन् भर्सम्म, ती कालोलाई पनि समाति चट्ट। त्यसपछि यिनीहरूलाई चाहिँ भाइले पनि तल आएर धपाउँदैछ। यिनीहरूलाई धपाएर हामीले माउसँग पुऱ्याउनु लाग्यो। धेरै टेर्दैन भाइ, यता कतिखेर यता जान्छ कतिखेर जान्छ, साह्रै दुःख दियो। अनि त्यहाँबाट हैरान बनायो कि चट्टै हैरान बनायो एकछिन त। त्यसपछि पनि प्रयास गर्ने वाला कभी नै हारोती भन्ने यो हिन्दी डायलग छ नि, मलाई हिन्दी त आउन्न, त्यही पनि यसो त्यसलाई चाहिँ यसो ल जसरी पनि गर्नै पऱ्यो, घाँस काट्न नि झ्याउ लाउने फेरि भन्दा दगुर्ने मजा आउँछ भनेर चाहिँ एकछिनमा चाहिँ गरियो। त्यसपछि दुईवटा उता गयो, दुईवटा यहाँ आए। फेरि एकछिनपछि त भन्दै थिएँ आइहाल्यो। त्यसपछि गएर फेरि भाइ पनि यहाँ आउँदैछ। हामी नबोलिकन फेरि अहिले झ्यासङसुङ गर्ने हो भने त भागिहाल्छ। त्यही भएर चाहिँ सन्त नआत्तिकन दुइटाले यसलाई वरिपरिबाट घेर्दैछौँ। घेरिसकेपछि फेरि दुईवटा पाठा तल भागे, दुईवटा पाठा भने यहीँ छन्, यी दुईवटा पाठा यहीँ छन् भनेपछि भाइ चाहिँ अरू दुईवटा पाठालाई लिन गयो। म भने मेरो जिम्मामा यिनै दुईवटा पाठालाई हेर्ने जिम्मा रहेको थियो। भर्सम्म कति दुगुरायो कति माउहरू त अगाइसक्यो होला नै, हैरानै बनायो, दिक्क लाग्यो मलाई पनि, जिउ छाडिन लाग्यो। त्यसपछि पनि एकछिन त हेरेँ, भर्सम्म दगुरेर त्यस्तो कामिरहेको थियो। अनि एकछिन लामो सास फेर्न दिएँ। त्यसपछि अझै पनि आउन्न, गएको चाहिँ 10-15 मिनट भयो, अझै भाइ आउन्न, कहाँ के गरेछ भनेर यिनीहरूलाई चाहिँ मैले तलै धपाउनु लाएँ, जस के होला भनेर। त्यसपछि भनेको त पर्खियो भने त चिच्याउँछ भाइ, के गर्न लागेको छैन। ल हेर्नुहोस् गाइस, त्यत्र ती दुध खाने त्यो पाठाहरूलाई बाँधेर लिएछ। म पनि खुसी भएँ भनौँ, ए यिनीहरूलाई यस्तै गर्नु पर्ने थियो भने के गर्ने त नि, माउ हेर्दाखेरि माया लाग्ने जस्तो छन्, बानी भने आमाको भन्दा नि खत्तम छ। आमा उहाँ गएर चढिसक्यो, चुप लगाएर चर्न लाग्यो नि त यिनीहरू चाहिँ धुग्रो धुग्रो ती दुइटालाई चाहिँ त्यसले बाँधेर लग्यो। अब यिनीहरूलाई चाहिँ उहाँ लाने मेरो भागमा परेको थियो, दुइटालाई धपाउनु पर्यो भनेको एउटा तल गइहाल्यो। त्यसपछि अहिले घाँस काट्ने भनेको थियो हामीले, त्यही भएर चाहिँ नाम्लो र आँसी चाहिँ मैले लानु पऱ्यो। फेरि त्यसले चाहिँ लाँदैछ ती दुइटालाई, अर्को दुइटा चाहिँ धपा तल गएको थियो, मैले चाहिँ त्यसलाई धपाएर माथि लिएँ। अलि उतासम्म त नजिक आयो, फेरि तल जाला भने त फेरि माथि जान्छ। हे पितृ के गर्ने होला भनेर चाहिँ फेरि माथि गएँ। भाइले तल गएको थियो। यो कालोलाई त बल्ल बल्ल पक्रिहालेँ, तलतिर गइहाल्यो। यसलाई अनि अर्को भने माथि नै गएको अरे, माथि नै हरायो, माथि नै कहाँ गयो कहाँ गयो। अनि यसलाई लिएर सिधै आउला भनेर चाहिँ गइयो। ल हेर्नुहोस्, त्यो चाहिँ यसलाई चाहिँ यहाँ ल्याइयो। अर्को भनेको यसलाई तिनवटा यहाँ छन्। अब एउटा चाहिँ।
तिनवटा त यहाँ छन्, एउटा भने ती माथि रहेछ, माथि नै हेरिराखेको थियो, अब अलिक तल गएको त्यो पनि दगुर्दै आयो। त्यो पनि तिनवटा यहाँ भए अनि अर्को पाठो पनि एक्लै भएर चाहिँ माथिबाट दगुर्दै आयो। त्यसपछि हामी हिँडियो सबैजनालाई घाँस काट्न, डाला झार्न, घाँस काट्न। आज चाहिँ घाँस काट्ने जिम्मा चाहिँ त्यसको थियो। मैले चाहिँ घाँस काट्ने जिम्मा भए चाहिँ मलाई झ्याल आउँछ, त्यही भएर म बाख्रा हेर्छु भनेको थिएँ। डाला झार्ने कुरा गरेपछि रुखमा चाहिँ सुरुमै म चढिहालेँ। म रुखमा पनि चढ्न सक्छु, भाइले चाहिँ सक्दैन भन्दै थियो, म भाइलाई नै चकित पारिदिएँ। ल हस् त गाइज, आजलाई यति नै। कस्तो लाग्छ मेरो भिडियो? आज मेरो पहिलो मिनी भ्लग हो, पहिलो भ्लग, त्यसै गरेर चाहिँ बोल्न जानेको छैन। सबैजनाले सक्दो प्रयास गर्नु होला, सक्दो माया गर्नु होला, च्यानललाई लाइक कमेन्ट सेयर गर्नु होला। हस् त बाई गाइजहरू।